यति बेला मसँग संवाद गर्नको लागि वरिष्ठ अधिवक्ता तथा विश्लेषक प्राध्यापक डाक्टर गान्धी पण्डित हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
जनकजी नमस्ते।
आज बिहानै केपी शर्मा ओली जो पूर्व प्रधानमन्त्री, नेकपा एमालेका अध्यक्ष समेत हुनुहुन्छ, उहाँ पक्राउ पर्नुभयो र सँगसँगै पूर्व गृहमन्त्री रमेश लेखक पनि पक्राउ पर्नुभयो। हिजो मात्रै शुक्रबार मात्रै बालेन शाह नेतृत्वको सरकार बन्यो, उनी मुलुककै सबैभन्दा कान्छो प्रधानमन्त्री बने र 24 घन्टा बित्दा नबित्दै, जस्तो अहिले सुदन गुरुङ गृहमन्त्री बन्नुभयो, 24 घन्टा बित्दा नबित्दै हाई प्रोफाइल नेताहरू पक्राउ परेका छन्। यो जेनजी आन्दोलन समिति जुन जाँचबुझ आयोग बनेको थियो गौरीबहादुर कार्कीको नेतृत्वमा, पूर्व न्यायाधीशको नेतृत्वमा, उहाँको प्रतिवेदन एकाएक सार्वजनिक भयो। यो अघिल्लो सरकार अन्तरिम सरकार बिदा हुँदै गर्दाखेरि मिडियाबाट आयो। यो केपी ओली र रमेश लेखक रातारात आज बिहानै आफ्नै निवासबाट पक्राउ पर्नुभयो, यसलाई कसरी हेर्नुभयो अधिवक्ताज्यू? कानुनी रूपमा कतिपयले यसलाई होइन यो विधि प्रक्रिया मिलेन पनि भनिराखेका छन्, तपाईँले हेर्दा चाहिँ यसलाई कसरी हेर्नुभयो?
जनकजी, सन्दर्भ आज जेनजी आन्दोलनपछि जुन निर्वाचन सम्पन्न भयो र त्यो के अरे फागुन 21 गतेको निर्वाचनले अत्याधिक बहुमतबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई निर्वाचित गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेताको नाताले हिजो बालेन्द्र शाहज्यूले सम्माननीय पदमा शपथ लिनुभयो।
हो हो हजुर हो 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 हो
र उहाँहरूले के भन्नुभएको थियो भने यो निर्वाचनको उहाँको मेन एजेन्डा नै के थियो भने जेनजी आन्दोलन भनेको भ्रष्टाचार व्यक्तिको विरुद्ध हो, देशमा सुशासन ल्याउनुको लागि, रूपान्तरण गर्नुको लागि अब अगाडि बढ्नुपर्छ, पुरानो सत्ता पुरानो ढराले यो देश चल्दैन भनेर नयाँ रूपान्तरको आवाज उठ्दाखेरि आन्दोलनै भयो र अहिले चाहिँ नयाँ पुस्ताले लिएका छन्।
हो हो हो
त आजको जुन कुरा चाहिँ यही सन्दर्भमा अहिले भर्खर हिजो चाहिँ शपथ लिने, आजै बिहान चाहिँ केपी शर्मा ओली र चाहिँ रमेश लेखकलाई पक्राउ गरेको यो कहीँ प्रतिशोध त होइन, कहीँ बदलाको भावना होइन भन्ने एउटा कोणबाट पनि विरोध हुन थालेको छ भने अर्को कोणले होइन, ड्यु प्रोसेस अफ ल, कानुनी प्रक्रियाबाट अगाडि बढेको भन्ने सन्दर्भमा हेर्दाखेरि हामीले हेर्नुपर्ने कुरा हो के त?
हो हो हो
आज जुन केपी शर्मा ओलीजीलाई जुन पक्राउ गरियो, उहाँलाई पक्राउ पुर्जी दिएर र रमेश लेखकलाई पनि उहाँको घरबाट दियो भने यसमा अलिकति फरक के हेर्नु छ भने यो केवल सरकारले पक्राउ गर्नुपर्छ भनेर आफैले स्वस्फूर्त रूपबाट यो अहिले गठन भएको नयाँ सरकार गृहमन्त्रीले मात्रै गर्न खोजेको होइन, गरेको के हो त?
हो हो हो
यो परिणाम कहाँबाट आयो भने कार्की आयोगले जुन प्रतिवेदन दिएको थियो त्यसमा फौजदारी संहिताको दफा 181-42 को अनुसार ज्यानमारी कोर्टमा लापरवाही गर्यो या चाहिँ गरेर ज्यान जाने काम गरेको हुनाले यिनीहरूलाई यो मुद्दामा सजाय गर्नु, अनुसन्धान गर्नु भनेर रिपोर्ट पनि आयो र त्यो रिपोर्ट चाहिँ सुशीला कार्कीलाई दिएको थियो।
हो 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 हो
सुशीला कार्कीले चाहिँ त्यसलाई प्रकाशित गरेर त्यो जिम्मा अहिले नयाँ क्याबिनेटलाई दियो।
हो
अहिले न्यायको अहिलेको चाहिँ बालेन्द्र शाहको क्याबिनेटै हिजो नै बजेको के भने त्यो गौरीबहादुर कार्कीको चाहिँ प्रतिवेदनलाई कार्यान्वयन गर्ने।
हो मन्त्री परिषदको निर्णय त्यसरी भएको थियो।
अब कार्यान्वयन गर्ने भने हो, अब कार्यान्वयन गर्ने अर्थ चाहिँ तुरुन्तै थुन तुरुन्तै समात भन्न खोजेको होइन कि अब अनुसन्धान सुरु गर।
हो हो
त्यसैले आजको दिनमा अब त्यो भाद्र 23-24 को घटनामा, स्पेसली भाद्र 23 को घटनामा जब 19 जना हाम्रा छोराछोरी विद्यार्थीले नियतले चाहिँ शहादत प्राप्त गर्नु पर्यो र त्यसपछिका भोलिपल्ट पनि धेरै मान्छेहरू मारिए।
हो हो
त्यो सन्दर्भमा अनुसन्धान गर्ने सन्दर्भमा आज केपी शर्मा ओली र चाहिँ रमेश लेखक, आइजिपी खापुङ लगायत अरूलाई पनि अनुसन्धान गर्नुपर्छ जुन सिफारिस गरेर अगाडि बढायो, कसुर गरेको देखिने सम्भावना छ भन्ने हुनाले आज अनुसन्धान सुरु गरेको हो।
हो हो
अब रह्यो अनुसन्धान कसरी सुरु हुन्छ त कानुनमा भन्यो, अनुसन्धान हो छ।
भन्नाले यो नियम सङ्गति छ, कानुन सम्मति छ यो पक्राउ।
यो चाहिँ कानुन सम्मत के छ भने कुनै पनि अभियोगमा जाहेरी परिसक्यो आज।
हो हो
त्यहाँ के भने केपी शर्मा ओली त्यो रिपोर्ट आइसकेपछि पनि त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा जाहेरी पनि परेको छ। जाहेरी परेपछि अनुसन्धान सुरु हुन्छ। अनुसन्धान सुरु हुँदाखेरि त्यहाँ के हुन्छ भने जसलाई पोलिएको छ त्यो व्यक्तिलाई तुरुन्त नियन्त्रणमा लिने, आजको दिनमा लिँदा लिन्छ र अनुसन्धान अधिकारी चिठी लेखेर अहिले थुनामा राखेको छ।
हो
तर त्यो नियन्त्रणमा लिने अवधि भनेको 24 घन्टा मात्रै हो। नेपालको संविधानले कुनै अनुसन्धान गर्दा कुनै अभियुक्तलाई, अभियोग लागेको व्यक्तिलाई अनुसन्धान क्रममा अनुसन्धान अधिकारीले थुनैमै राख्नुपर्ने लागेमा उसलाई त्यो अधिकार, स्वविवेकीय अधिकार दिएको छ।
हो
उसले चाहिँ थुनुवा पुर्जी दिएर 24 घन्टासम्म थुनामा राख्न सक्छ। त्यो सन्दर्भमा आज फौजदारी कार्यविधि संहिताको रित अनुसार नै पुटाएको हो। तर अब भोलि अदालत जब खुल्छ, त्यो खुलेपछि अब प्रहरीले हामीले यसरी केपी शर्मा ओली र रमेश लेखकलाई अनुसन्धानको क्रममा 24 घन्टा भित्रै हामीले थुनामा आफैले थुनुवा पुर्जी दिएर थुनामा लिएका छौँ, तर अब अनुसन्धान गर्दा समय हुनाले समय पाऊँ भनेर माग गर्छ।
हो।
अब 10 दिन माग गर्ला, 25 दिन माग गर्ला या 5 दिन गर्ला, अनि अदालतले हेरेर सामान्यतया अदालतले एक हप्ता 10 दिनको चाहिँ म्याद थप गरिदिन्छ। अनि म्याद थप गरेपछि अनि सहज रूपबाट चाहिँ अनुसन्धान हुन्छ। तर यसरी यो मुद्दामा अनुसन्धान गर्दाखेरि थुनामा म्याक्सिमम् राख्ने भनेको 25 दिनभन्दा मात्रै बढी पाउँदैन। 25 दिनभन्दा अगाडि नै यो थुनामा राखेर हुन्छ कि या बिचैमा 2-4 दिन थुनामा राख्यो र अनुसन्धान अधिकार लाग्यो, अब चाहिँ थुनामै राख्नु पर्दैन, घरमै बसेर जवानीमा मात्रै छोडेर आफूले बोलाएको बेलामा प्रहरीमा उपस्थित हुने शर्तमा घरमै बस, कहीँ नजाऊ भनेर त्यो घरमा बस्नु पनि दिन्छ, थुनामा पनि राख्न सक्छ। थुनामा राखेपछि 25 दिनभित्र अनुसन्धान गरेर अब यो अनुसन्धान निष्पक्ष, कानुनसम्मत र सही तरिकाले हुनुपर्छ। प्रतिशोधको भावना या बदलाको भावना आउनु दिनु हुँदैन, किनभने यो अहिलेको सरकार
होइन, एमाले कार्यकर्ताले त अहिले यो प्रतिशोधको भावनाले उत्प्रेरित भएर सरकारले रातारात यसरी एका बिहानै पक्राउ गर्यो, रातभरि नै पक्राउ गर्नको लागि, धरपकड गर्नको लागि भनेर प्रहरी परिचालन गर्यो भनेर उनीहरू त अहिले पार्टी कार्यालयमा अहिले सचिवालय बैठक बस्दैछ, कार्यकर्ताहरूले एक ढङ्गले विरोध प्रदर्शन सुरु गरिसकेका, नाराबाजी सुरु गरिसकेका छन्। यो त द्वन्द्वको स्थितिमा पो जाला जस्तो देखियो अधिवक्ता, कसरी हेर्नुभयो?
अब एउटा कुरा के हो भने त्यसरी बोल्ने भन्ने आफ्नो कुरा प्रजातान्त्रिक मुलुक हो हाम्रो, आफूलाई चित्त बुझेन भने यो प्रतिशोध हो भनेर बोल्न पाउने, बोल्यो भने आफैमा खराब होइन। जे बोले पनि अब हामीले हेर्ने भनेको तपाईँले कानुन भन्ने कुरा हो। यो आज यो अहिलेको अवस्थामा गर्नु थियो कि थिएन नीतिगत कुरा हो।
हो, होइन, यो प्रतिशोध हो कि होइन तपाईँले देख्दाखेरि? हो,
2 दिन कुरा गरेर कोरेर गरेर यही काम गरे पनि हुन्थ्यो, आजको भोलि शनिबारै किन गर्यो भने एउटा नैतिक एउटा चाहिँ अरू प्रश्न चाहिँ उठाउने हो।
ए प्रश्न चाहिँ उठ्छ,
तर कानुनी रूपबाट हेर्दाखेरि चाहिँ गर्ने छैन।
गलत छैन यो?
कसैलाई कुनै पनि व्यक्तिलाई कुनै अभियोगमा जाहेरी पर्यो भने अनुसन्धान अधिकारीलाई लाग्यो कि तत्काल त्यो व्यक्तिलाई थुनामा राखेर नै अनुसन्धान सुरु गर्नुपर्छ भन्यो भने 24 घन्टासम्म प्रहरीले आफैले थुनुवा पुर्जी दिएर आफ्नो कस्टडीमा ल्याउन सक्छ। 24 घन्टाभन्दा बढी राख्नु पऱ्यो भने जिल्ला अदालतको अनुमति लिनुपर्छ। सैद्धान्तिक रूपबाट बोल्दाखेरि जिल्ला अदालतले भोलि 3टा चिज गर्न सक्छ, 2टा चिज गर्न सक्छ।
हो।
एउटा चाहिँ त्यो अनुसन्धानको लागि म्याद थप्दै गर्न सक्छ, अर्को होइन तिमी बाहिर गएर थुनामा राख्नु पर्दैन, बाहिर राखेर अनुसन्धान गरेर पनि भन्न सक्छ, दुईवटा हुनसक्छ।
हो।
तर सामान्यतया अनुसन्धान सुरु गरिसकेपछि जाहेरी परिसकेपछि अब त्यो चाहिँ व्यक्तिलाई केही समय थपिदिन्छ।
हो। हो।
एउटा कुरा चाहिँ हामी ल कानुनको अगाडि सबै समान छ भन्ने अर्थमा केवल गृहमन्त्री र प्राइम मिनिस्टर भएको नाताले चाहिँ उसलाई चाहिँ सहज रूपबाट नथुनिकन अनुसन्धान गर, त्यो बाहेक अरू व्यक्ति या प्रतिपक्षमा भएको व्यक्ति छ भने त्यसलाई थुनामा राख भन्ने भन्न खोजेको होइन। कानुनको अगाडि सानो एउटा भुइँ मान्छे पनि उही हो, कानुनको अगाडि प्रधानमन्त्री भूतपूर्व प्रधानमन्त्री पनि उही हो, सबै समान हुन्।
हो।
त्यसैले कानुनी हिसाबले मैले यसो थुनुवा पुर्जी देख्दाखेरि कानुन सम्मति देखिन्छ, होइन केही कुरा त्रुटि गरेका केही छ भने त उनको लयरले बोल्ने कुरा हो, मैले डकुमेन्ट हेर्नु पाएको छैन, तर सरसर्ती हेर्दाखेरि कानुन सम्मत तरिकाबाट थुनेको छ।
हो।
र भोलि पनि यो अनुसन्धान प्रतिशोधको या बदलाको भावनाले गर्नु हुँदैन, निष्पक्ष, स्वतन्त्र र चाहिँ त्यो निर्वाचन अनुसन्धान अधिकारीलाई सरकारले पनि प्रभाव नपर्ने हिसाबले काम गर्न दिनुपर्छ। त्यसैले हिजोको दिनमा रवि लामिछाने लगायत धेरै व्यक्तिहरूलाई थुन्दाखेरि यही गरेर म
हो, यहाँनिर तपाईँले जस्तो रवि लामिछानेको प्रसङ्ग ल्याइहाल्नु, म पनि यहीँ जोड्न चाहन्थेँ। तपाईँले चाहिँ रवि लामिछानेको विषयमा चाहिँ अधिवक्ता ठ्याक्कै के भन्नुभएको थियो भने पहिला सुन अनि थुन भन्नुभएको थियो, तर यहाँ चाहिँ फेरि तपाईँले पक्राउको समर्थन गर्नुभयो जस्तो लाग्यो।
हो होइन, कानुन सम्मत तरिकाबाट थुनामा राख्यो भन्दैमा मेरो मान्यता फरक भएको छैन। पहिला सुन पछि थुन, त्यो यो पनि यदि अब अनुसन्धान यो 24 घन्टाभित्र राखेर हेर्न सकिन्छ, 24 घन्टा त राख्नै पायो अनुसन्धान।
यहाँ पनि त्यही गर्नुपर्ने हो कि? हो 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 हो।
त्यो भन्दाखेरि अदालतमा गएर प्रतिवादीले के भन्न सक्छ भने मलाई थुनामा राख्नुपर्ने होइन, म बाहिरै बसेर अनुसन्धानमा सहयोग गर्न सक्छु, म भाग्नेवाला पनि छैन, म प्रमाण नष्ट गरेर पनि छैन र मैले अरू अपराध गर्न सक्ने सम्भावना पनि छैन, म गर्ने मान्छे पनि होइन, म राजनीतिक गर्ने व्यक्ति हो, म यसलाई फेस गर्छु भनेर भन्न पनि सक्छ।
ए ए ओ
र भनेर
ए त्यो भन्यो भने छोड्दा पनि फरक पर्दैन, छोड्दा पनि फरक पर्दैन त्यो।
त्यो त अदालतको नितान्त डिस्क्रिसनरी पावर हो।
ओ
तर अदालतले यो पनि गर्नु भएन कि ठुला मान्छे भयो भने छोडिदिने, सानो मान्छे भयो थुनिदिने पनि गर्नु भएन।
यहाँनिर रवि लामिछानेको प्रसङ्ग चाहिँ कसरी जोड्न चाहनु भएको थियो? यहाँले जोड्न चाहनु भएको थियो?
मैले रवि लामिछानेलाई अनुसन्धान गरेर सन्दर्भमा चाहिँ राख्न पाउने कुरा थियो, नराखे पनि हुन्छ भनेको थिएँ, तर उनीहरूले चाहिँ 90 दिनसम्म राख्यो।
ओहो।
र मैले यही कुरा भनेको थिएँ, म त अहिले पनि भन्छु अनुसन्धानको दायरामा आउनुपर्छ, थुनामै राख्नुपर्छ भन्ने कुरा गौण हो। मूल कुरा के भने यदि भाग्दैन र अरू अपराध गर्दैन भने, अरू अपराध गर्न सक्दैन या प्रमाण नष्ट गर्ने अवस्था छैन भने यी व्यक्तिहरू भागिजाने खालका होइनन्। यिनीहरूलाई चाहिँ बाहिरै राखेर पनि अनुसन्धान गर्ने या अनुसन्धान गरेपछि त्यो तारिखमा छोडेर मुद्दाको पूर्वपक्ष गर्ने। रविजीको कुरा अनुसन्धानमा पनि थुनियो, पछि चाहिँ मुद्दा चल्दा पनि थुनियो, पछि मात्रै चाहिँ थुनछेकमै राखियो, सर्वोच्च पनि सदर गर्यो।
ए हो हो, अनुसन्धानको नाममा पनि 90 दिन थुनियो होइन?
अनि पछि त प्रमाण बुझ्दै जाँदाखेरि अरू अन्य प्रक्रियाले अर्को दफा 76 अनुसार छुटेको व्यक्ति हुनाले त्यो गरेको मात्रै हो। त्यसैले अब यदि रविको घटनाक्रममा चाहिँ के बाटो देखाइरहेको छ भने हिजो रविलाई थुन्दाखेरि मान्छेले यो प्रतिशोध गर्यो, यो गर्न खोज्यो, थुन्नै नपर्ने मान्छे उसलाई लाग्नै नलाग्ने मुद्दा चाहिँ लगाएको छ। उच्चस्तरीय छानबिन समितिले के भनेको छ भने रविजीले सहकारीबाट ऋण पनि लिएको छैन, सहकारीबाट रविको नाममा चाहिँ चेकबाट पैसा पनि गएको छैन, रवि सहकारीको सञ्चालक भएर कुनै काम गरेको छैन भने त्यहाँ चाहिँ मुद्दा लाग्दैन भन्दा भन्दै पनि मुद्दा लगाइयो, मुद्दा लगाएर थुनामा पनि राख्यो। त्यो बेला मैले भनेको थिएँ यो प्रतिशोध कुरा नगर, आज तिमीहरूले खनेको खाल्टो भोलि तिमीहरूले यसरी चाहिँ भित्तामा पऱ्यो तिमीहरू पनि पर्न सक्छौ है। किन हिजो चाहिँ रविको मान्छेहरूले चाहिँ थुनेको प्रतिशोध भयो भन्दाखेरि ओहो राजनीति गर्ने हो, ए त्यो प्रोसेस कानुनले गरेको पद्धतिले देऊ न, अनुसन्धान हुन्छ, राम्रो काम हुँदैछ गर्छ भनेर जुन किसिमले बोलिएको छ त्यो भनेर जुन भन्यो नि एमाले कङ्ग्रेसका मान्छे भने त्यो कुरा आज लागु हुँदैन त। हिजो उनीहरूले चाहिँ प्रतिशोध रविलाई भयो भन्दाखेरि नबोल, ड्यु प्रोसेस कानुनी प्रक्रिया अनुसन्धानमा चाहिँ हस्तक्षेप गर्ने काम हामीले हिजो गरेका थियौँ, तिमीले किन गर्यौ भन्ने, फेरि आज आउँदाखेरि चाहिँ त्यही केपी शर्माले भन्दाखेरि त उनीहरूले भनेको कुरा बाजिएको होइन भन्ने अर्थ हो। यसो भन्दै गर्दा म चाहिँ अहिले पनि रवि लामिछाने भनौँ या केपी शर्मा ओली भनौँ या कसैलाई पनि सकेसम्म, किनभने every person is innocent until proven guilty, अनुसन्धान गरेर दोषी भन्ने कुरा त होइन नि।
हो।
त्यसैले यदि बाहिर राखेर चाहिँ अनुसन्धान गर्ने अवस्था छ भने राख्ने, तर केही कारण तथ्यले यदि अनुसन्धान गरिन्जेल थुनैमै राख्नुपर्छ भन्यो भने उसले थुनामा राख्छ र त्यो थुनामा राख्न अदालतको अनुमति लिन्छ। अदालतले पनि न्यायिक विवेक प्रयोग गरेर र थुनामा राख्ने कि धरोमा राख्ने त निर्णय गर्ने अधिकार छ नि त। न्यायिक अदालतलाई हामी विश्वास गर्छौँ नि, उसले जे भन्छ त्यो अनुसार अगाडि बढ्ने कुरा हो भन्ने मात्रै हो।
हर्क साम्पाङले भने जस्तो हिजो रविलाई थुने, आज रविको सरकारले केपी ओलीलाई थुन्यो भने जस्तो यो प्रतिशोध त होइन, होइन?
हजुर, अहिले प्रतिशोध चाहिँ भन्नेले त भन्ने बाटो भयो, भन्ने त भन्ने बाटो भयो।
त्यसरी हेर्न मिल्दैन कि के हो?
हिजो रविले पनि भनेका थिए, हामीले इन्कार गऱ्यौँ, होइन अनुसन्धान गरेको कानुनमा गर्ने अधिकार छ, अधिकारभित्र रहेर जब अनुसन्धान गरिन्छ भने त्यो अनुसन्धानलाई प्रभावित गरे नबोल, प्रतिशोध होइन भनेर हिजो हामीले मान्यो भने आज मान्ने कि नमान्ने प्रश्न उठ्यो कि।
हो
आज त्यही के चाहिँ एमालेका मान्छेले जे कुरा भनेका छन् त्यही शब्द फिर्ता लिएर राजसभाका मान्छेले आज त्यो कुरा भन्यो भने केपी शर्मा ओलीको मान्छेले मान्ने कि नमान्ने यो चाहिँ कुरा छ।
हो हजुर, यहाँनिर अब जस्तो अहिले हिजो मन्त्री परिषदको कुरा, शुक्रबारकै मन्त्री परिषदको निर्णयको कुरा सुन्ने हो भने पनि जस्तो जेनजी आयोगले सार्वजनिक गरेको प्रतिवेदन तत्काल कार्यान्वयन गर्ने भनेर यो कार्यान्वयनको तहमा पुग्यो, तर यहाँनिर त्यहाँनिर चाहिँ जस्तो अब सरकारी संयन्त्रबाट भएको, सुरक्षा संयन्त्रबाट भएको कमजोरीहरूको विषयमा चाहिँ फेरि छुट्टै अध्ययन समिति बनाएर बल्ल कारबाहीको सिफारिस गर्ने, त्यही अनुसार गर्ने भन्ने कुरा गरेको छ। यसलाई चाहिँ कसरी हेर्नुभयो अधिवक्ताज्यू?
यो के हो, यो सही कुरा हो। यो रिपोर्टमा के कुरा लेखेको छन् भने जो मान्छे अहिले पनि पदमा छन्, जो मान्छे पदमा छ र सुरक्षा छन्, उनीहरूलाई हटिसकेको छ भने उनीहरूलाई अनुसन्धान गर्ने तरिका फरक हुन्छ, किन उनको विभागीय कारबाही हुन्छ, फेरि छानबिन हुन्छ आफ्नो।
हो, सुरक्षा संयन्त्रमा हो। ए
यदि उनीहरू रिटायर भएको भए यही प्रक्रिया हुन्थ्यो। पदमा भएकोलाई अनुसन्धान गर्नलाई एउटा प्रक्रियाको लागि फेरि अनुसन्धान गर, एउटा रिपोर्ट बनाएर त्यसो अगाडि बढ भने जुन कानुन सम्मति हो।
हो
जो मान्छे रिटायर भएका छन्, जो मान्छे पदमा छैन, यो गर्ने प्रक्रिया यो ठिकै हो।
हो।
यहाँ पक्षपात गरेको, त्यहाँ चाहिँ कमिटी गठन गरेर ती पदमा रहेका व्यक्तिलाई अनुसन्धान गरेको गलत भयो, यही अनुसार गर्नुपर्छ भन्नु मिल्दैन।
हो।
त्यो चाहिँ उनीहरूले जे गरेको छ त्यो ठिकै छ। अहिले रिटायर भएर पदमा नरहेकोलाई यही अनुसार जाहेरी अनुसार मुद्दाको अनुसन्धान हुन्छ। अनुसन्धान त गर्न पाइयो है, अनुसन्धान गर्न पाइयो। अनुसन्धान गर्दैमा प्रतिशोध चाहिँ भन्नु भएन।
महेश बस्नेतले भन्नुभएको छ फरक किसिमको प्रतिवेदनको भन्नाले कार्यान्वयन पनि फरक तरिकाले गर्न खोज्यो सरकारले। अब गोली भन्नाले अब सुरक्षा संयन्त्रलाई चाहिँ पछि अध्ययन समिति बनाएर कारवाही गर्ने अनि सिफारिस गरेको मान्छे जनप्रतिनिधिलाई झ्यापझ्याप कारवाही गर्ने यस्तो पनि हुन्छ भन्ने प्रतिवेदनको व्यवहारिक कार्यान्वयन समान रूपमा भएन भन्ने कुरा गर्नु।
यसो भयो त जो मान्छे रिटायर छ, जसको विरुद्धमा जाहेरी परेको छ, त्यहाँ समिति गठन गर्नै परेन नि। जाहेरी परेपछि त त्यो कसुरको अनुसन्धान सुरु भइहाल्छ।
ए ओहो।
समात्न पर्ने भए समात्ने, ए समात्न नपर्ने भए बाहिर राखेर त धरतीमा राखेर चाहिँ अनुसन्धान गर्ने भन्यो। जहाँ त पदमा रहेको व्यक्ति आज त अनुसन्धान गर्ने भन्ने शब्द मात्रै भएन, ऊ त पदमै छ नि त।
हो
त्यसो उसलाई पहिला निलम्बन गर्ने हो कि, किनभने ऊ पदमा बस्दा ती धेरै प्रमाण लुकाउन सक्छ।
हो
सामान्यतया त्यसो पदमा भएको मान्छे एकचोटि हटाउनु पनि पाइँदैन, कानुनले त्यसै हटाउनु पाउँदैन, सुनवाईको मौका दिएर सबै गरेर हटाउने हो, हटाएपछि कारवाही गर्ने हो।
हो हो
त्यसैले यसलाई विशेष गरेर भनेको मतलब जे व्यक्ति जो पदमा छन्, जो अनुसन्धानको दायरामा आउनुपर्छ भनेको पहिला उनीहरूलाई निलम्बन गर्ने व्यवस्था छ।
हो
अनुसन्धान गरी तिमीलाई निलम्बन गरेको छ, ऊ बाहिर राखेको छ, उसलाई थुनिँदैन। निलम्बन गरिसकेर अनुसन्धान गर्ने पनि र मुद्दा लाग्ने जस्तो भयो, अनुसन्धान गर्नु पनि उचित देख्यो भने अनि उसलाई थुनामा लिन सक्छ। र प्रक्रिया यो ड्यु प्रोसेस अफ ल भन्छ के, हामी सर्वसाधारण मान्छेलाई त एउटै हो, तर हामी कानुनको विद्यार्थी भएको नाताले हामीले तपाईँका सर्वसाधारणलाई, आम नागरिकलाई के बुझाउनु पर्ने छ भने कानुन हामी हतार पनि गर्नु हुँदैन, कानुनको सही तरिकाबाट अनुसरण गरेर कानुनको प्रक्रियाबाट गइएन र आफ्नो हामी दुई तिहाईको बहुमत छ, हामीले जे गरे पनि ठिक छ भनेर गर्न थाल्यो भने हिजो केपी शर्मा र शेरबहादुर हुँदा भएको दुई तिहाई बहुमतको सरकार र अहिलेको सरकार के फरक भयो त?
हो हो
जनताले त फरक खोज्या हो नि। त्यसैले आजको सरकार हिजोभन्दा बढी जिम्मेदारपूर्ण हुन्छ। प्रतिशोध र आक्रोश भएर चाहिँ कारबाही गर्नु पाइँदैन, गर्नु पनि हुँदैन, गऱ्यो भने मै औँलो उठाउँछु। तर अहिलेसम्म आजको दिन घटनासम्म गर्दाखेरि केपी शर्मा ओली जस्तो बुढो मान्छे आज गएर दुई दिनपछि कारबाही गरे पनि हुन्थ्यो, हुन त गर्ने यही हो, गरे हुन्छ भने यो त नीतिगत कुरा भयो, मैले बोलिनँ।
हो हो हो।
अब त्यो गर्दाखेरि
त्यही त 24 घन्टाभित्र किन एक्सनमा उत्रियो, किन हतारमा यो सरकारले एक्सन चलायो भन्छन् कि मान्छे।
यो चाहिँ यो पानीको आधी गिलास जस्तो हो कि, आधी गिलास पानी फर्यो भने एउटाले आधी भरिएको भन्छ, त्यो पनि सही, अर्कोले आधी भरिएको भन्छ, त्यो पनि सही।
हो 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 ए अँ
त्यसैले अब एउटाले आधी भरियो भन्छ, त्यस्तै अनुसन्धान गरेको चाहिँ हतार गरेर प्रतिशोध गर्नु खोजेको कुरा पनि हो भन्छ, होइन।
एउटाले आधा रित्तो भन्छ, आधा खाली भन्छ, एउटाले आधा भरिएको भन्छ। हेर्ने दृष्टिकोण मात्रै हो है। हो
अब यो यत्रो नयाँ युवा चाहिँ हो, जनताको चाहना चाहिँ तुरन्त अगाडि एक्सन भएर फास्ट गरेर भ्रष्टाचार व्यक्ति ल्याउनलाई एक टाइमै वेस्ट नगरेर एकदम इमान्दार भएर काम गरेको भन्ने पनि अर्थ आउँछ आउँछ।
दुई तिहाई सरकारले खोइ त गरे भन्थ्यो अर्कोले फेरि, त्यो ठिकै हो पनि भनिरहेको छ। हो अहिले प्रशंसा पनि त भइरहेछ त्यो।
त्यसैले दुवैको भनाइ दुवै ठिक छन्, उसले गरेको पनि ठिक छ, किनभने केही गर्छु भने आएको जोस छ, केही गरौँ भनेर रातारात काम गरौँ कि रातारात काम गरेको प्रतिशोध हो र?
हो त्यही त।
नियतले हुन्छ कि प्रतिशोध भन्ने कुरा, एक्सनले हुँदैन।
हो हो
राति गऱ्यो भने प्रतिशोध हुने, दिउँसो गऱ्यो भने नहुने भन्ने होइन। प्रतिशोध भनेको कानुनले दिएको दायराभन्दा बाहिर गएर यसलाई फसाउनै पर्छ, प्रमाणै भने फसाउने दबाब दिनुपर्छ भने त्यो प्रतिशोध हो।
हिजो त हिजो पहिला त रवि लामिछाने पनि त राति नै पक्राउ गरिएको त होइन।
रात अनि त्यसै हुनाले त्यसलाई अर्थ नलाउँ। तर मैले यो कुरा पहिला पनि भनेको थिएँ, ए सरकार तिमीहरू शक्तिमा छौ भनेर नगर है, गलत चाहिँ यो त दृष्टान्त प्रस्तुत नगर, भोलि त्यही जुन खौलको तिमीहरूले खनेछौ तिमीहरू त्यहीँ पर्छौ भने त्यही देखियो, अहिले त्यही पो पर्ने भयो त।
हो कार्की आयोगको प्रतिवेदन अनुसार के त्यसो भए केपी ओली र रमेश लेखक जेलकै यात्रामा तय हुने जस्तो देखियो अधिवक्ताज्यू?
होइन होइन, प्रतिवेदनले प्रतिवेदन भनेको चाहिँ यो सरस्वती रूपबाट विश्लेषण गरेर यो चिज गरेर सुझाव मात्रै हो।
हो हो
यो प्रतिवेदनमा लेखिएको कुराको आधारमा कार्यान्वयन सरकारले गरेको हो।
हो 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 हो
कार्यान्वयन भनेको अब अगाडि बढ, रिपोर्ट अनुसार अनुसन्धान गर भनेको हो।
हो हो हो
अब अनुसन्धान गर्ने प्रक्रिया चाहिँ फौजदारी कार्यविधि संहिताले भन्यो।
हो
तर अब फौजदारी कार्यविधि संहितामा अनुसन्धान भनेको के हो भने कुनै अभियोग लागेको व्यक्तिलाई अनुसन्धान गर्दा तथ्य प्रमाणले पुष्टि हुनुपर्छ, दोषी करार हुन सक्ने अवस्था छ भने त्यही कसुर लगाइन्छ।
हो
भोलि अनुसन्धान गर्दैमा त्यो आयोगले यो मुद्दा लगा भनेर भनेको भए पनि अनुसन्धान गर्दै जाँदा प्रहरीले फौजदारी कार्यविधि संहिताको प्रक्रिया जाँदाखेरि प्रमाण दसी र तथ्य सङ्कलन गर्दा जाँदा के हुनसक्छ भने त्यो प्रमाणले त्यो आयोगले भनेको छ नि 2 वर्षदेखि 10 वर्ष, त्यति मात्र होइन अरू पनि कसुर गरेको देखिन्छ भन्ने उजागर भएर 20 वर्ष सजाय पनि को सजाय दिन भनेर पनि मुद्दा चलाउन सकिन्छ।
हो हो हो।
भोलि ए होइन 8देखि 10 वर्ष चाहिँ केपी शर्मा ओली र रमेश लेखकलाई यो चाहिँ फौजदारी कार्य संहिताको दफा 182 अनुसार सङ्गीन अपराध गरे ज्यान पनि लापरवाही गरेको हुनाले उनीहरूलाई 3देखि 10 वर्ष सहितको सजायको कारबाही अगाडि बढाउनुपर्छ भनेर भन्ने, तर प्रमाण तथ्यले जब 2 वर्ष मात्रै पो भन्दा बढी पो गर्न नमिल्ने हो कि भन्नु पनि सकिन्छ।
हो
तेस्रो, अनुसन्धान गर्दै जाँदा, निष्पक्ष अनुसन्धान गर्दा जति रिपोर्टले भने पनि त्यो 181 र 82को कसुर पुष्टि गर्न सक्ने तथ्य प्रमाण फेला परेन, त्यसैले मुद्दा लाग्दैन पनि भन्न सक्छ नि त, सम्भावना।
हो। ए हो।
त्यसैले हामी निष्पक्ष भएर जाँदाखेरि आज केपी शर्मा ओलीलाई या रमेश लेखकलाई बदलै लिनको लागि थुनेमै जानको लागि गरे पनि होइन, उनलाई निर्दोषिता गर्नको लागि यो औपचारिकता पुरा गरेको पनि होइन।
होइन, ज्यान मार्ने कसुरमा, यदि ज्यान मार्ने कसुरमा केपी ओली र रमेश लेखक दुवै दोषी देखिए भने चाहिँ कति दण्ड सजाय हुने व्यवस्था छ नेपालको कानुन अनुसार?
आज त्यो त अहिले चाहिँ सिफारिस गर्यो भने आफैले नै संलग्न भएर षड्यन्त्र गरेर मार्न खोजेको हो भने त सर्वस्व जन्मकैद पनि आउँछ।
ए
तर अहिले चाहिँ जुन रिपोर्ट आएको छ त्यो चाहिँ 182को लापरवाही चाहिँ गरेको हुनाले त्यसबाट ज्यान गएको हुनाले 3देखि 10 वर्ष कैदको चाहिँ गर्नु भनेर त्यो कसुरमा अनुसन्धान गर्नु भनेको छ। अब अनुसन्धानबाट जे देखिन्छ, प्रश्न आज यो होइन कि अनुसन्धान गरे कि गर्ने भन्ने प्रश्न होइन, अनुसन्धान गर्न पाउने अधिकार छ।
हो
प्रश्न के हो त भन्दाखेरि त्यसरी गरेको अनुसन्धान निष्पक्ष, स्वतन्त्र र भयरहित तरिका भएको हुनुपर्छ।
हो
सरकारको दबावमा परेर अनुसन्धान गरेको हुनु हुँदैन, त्यो चाहिँ इम्पोर्टेन्ट हो।
हजुर।
त्यसले रुल अफ ललाई चाहिँ इस्टाब्लिस गर्छ, विधि र शासन र पद्धतिलाई चाहिँ स्थापित गर्छ। यो सरकार त्यसैको लागि आएको, विधि शासन र पद्धतिलाई सही तरिकाबाट अगाडि बढाउन आएको मलाई लाग्छ। अहिलेको सरकार उत्ताउलो भएर काम गर्दैन, गर्नु पनि हुँदैन।
यहाँनिर अधिपति जस्तो अहिले विषयहरू कसरी उठाएका छन् भने 23 गते गोली चलाउनेहरूलाई त कारबाहीको दायरामा ल्यायो, तर 24 गते सिंहदरबार संसद भनौँ न सर्वोच्च अदालत जलाउनेहरूलाई पनि कारबाही गरेर हर्क साम्पाङले पनि दह्रो स्ट्याटस यही विषयमा लेखिराख्नु भएको छ। कसरी हेर्नु भएको छ यो मागलाई अथवा यो विषयलाई चाहिँ कसरी हेर्नुभयो? सिंहदरबार, सर्वोच्च अदालत र संसद भवन जलाउनेहरू पनि कारबाहीको दायरामा आउनुपर्छ कि पर्दैन? प्रतिवेदनमा यो विषयमा चाहिँ अलिक मौन छ पनि भनिरहेका छन् कतिपयले।
हो, डेफिनेटली मौन पनि छ, मौन हुनुपर्ने अवस्था पनि छ। किन भन्नुहोस् न, 23को घटनाक्रम भनेको त नियता विद्यार्थीहरू स्कुलको ड्रेसमा आफ्नो एउटा शान्तिपूर्ण तरिकाबाट संसदबाट अगाडि बानेश्वरमा जाँदाखेरि अनायासै गोली चलाएर ज्यान गरेको हो नि त।
हो
त्यो गोली चलाउने कोही न कोही त आदेश दिने होला। प्रधानमन्त्रीले कुन हदको आदेश दिए, गृहमन्त्रीले कुन हद, यही त्यो ज्यान मर्दा त संलग्न, प्रत्यक्ष रूपमा संलग्न हुने त यही प्रशासन हो नि।
हो हो हो
सिडिओ, त्यहाँ फिल्डमा भएका प्रहरीहरू, त्यहाँ भएका चाहिँ गृह सचिव, गृहमन्त्रीहरू छन् नि, यी त प्रत्यक्ष हो नि।
हो हो
यिनीहरूलाई चाहिँ देखिने भएको हुनाले यिनीहरूलाई किटेर नै अनुसन्धानको दायरामा ल्याऊ भन्यो।
हो
तर 24को घटना चाहिँ दुई किसिमको छ। 24को घटना दुई किसिमबाट त्यो घटना घटेको छ।
हो
एउटा 23 भाद्रमा त्यो नियतता आफ्ना दिदी बहिनी भाइहरूलाई मारेकोमा आक्रोशमा बिना चाहिँ अचानक विद्रोही भएर आक्रोश भएर आँखा चिम्लेर केही गर्न नचाहँदा नै आक्रोशित भएर जलाउन गएका एउटा पक्ष छ।
19 जना हेर्नुहोस् त। हो ए हो, त्यो त देशै उल्ट्यो नि त त्यति बेला त होइन, भोलिपल्ट त।
त्यसमा उसको आक्रोश छ। अर्को चाहिँ पक्ष के छ भने, केही पक्ष के छ भने मौका यही हो, मान्छे आक्रोशित छ, कुनै मेन इन्टेन्सन नभइकन मान्छे दौडेर लाउनु गएको छ, यसलाई व्यवस्थित रूपबाट पुरै गरौँ भनेर सङ्गठित रूपबाट प्लानिङ गरेर नियत राखेर विभिन्न हतियार विभिन्न केमिकल राखेर यदि त्यो गरेको छ भने ती व्यक्ति पनि घुसपैठ भएको पनि छ।
हो
तर त्यो घुसपैठ गरेको कुरामा चाहिँ अनुसन्धान चाहिँ त्यति धेरै जति जानुपर्ने गहिरो जान सकेन र उसले के भने यो हामीले गर्न सक्ने अवस्था भएन, धेरै प्रमाण तिमी आफै अनुसन्धान गर भनेर 24को घटनालाई पनि अनुसन्धान गर्ने प्रहरीलाई दियो, आफूले गरेन।
ए ए
गरे के त यो चाहिँ आयोगले भन्दा यो गौरीबहादुर कार्कीको आयोग भनेको केवल क्याबिनेटले निर्णय गरेर क्याबिनेट स्तरको छानबिन आयोग होइन। त हो के त यो आयोग भन्दाखेरि यो आयोग कानुनद्वारा स्थापित एउटा चाहिँ वैधानिक आयोग हो।
हो
के कानुन भन्दाखेरि जाँचबुझ आयोग 2026 को दफा 4 अनुसार गठन भएको आयोग हो।
हो हो
यसलाई भाद्र 23 र 24को घटना किन कसरी को को भयो को को दोषी छ त्यो मात्रै हेर्नु भनेर कार्यदिशा दियो।
हो हो हो
त्यसले आफ्नो कार्यदिशा बाहेक न्यायपालिको क्षेत्रमा, आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा हुँदाहुँदा विदेशी नेपाल र भारत र चिनको सम्बन्धको बारेमा पनि बोल्न थाल्यो, अनि पत्रकारको चाहिँ आचरण संहिता पनि बोल्न थाल्यो, लयरको फीको बारेमा बोल्न थाल्यो।
हो।
अनावश्यक रूपबाट आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर नचाहिँदो रिपोर्ट बनाएको हुनाले समय दिन सकेन। त्यसैले 24को लागि जुन किसिमको अनुसन्धान गर्नु पर्थ्यो त्यसमा चुकेकै हो। तर त्यति भन्दै गएर अब अनुसन्धान बन्द भएको होइन, 24को लागि अनुसन्धान गर्ने अधिकार चाहिँ प्रहरीलाई छ, उसले गरेर अगाडि बढाउन सक्छ। रिपोर्टमा नराखेको कारणले अब त्यो 24मा होइन होइन, अब त्यो हुन्छ नि, छँदैछ, गर्नै पर्छ नि त।
यो कारबाहीको दायरामा आउँदैन भन्ने होइन। त्यसो भए 24 गतिको घटनाको पनि छानबिन हुन्छ।
त्यो रिपोर्ट कार्यान्वयन गर्नु त भनिसक्यो र त्यसलाई फेरि चाहिँ कार्की आयोगले छानबिनै नगरे भने हो नि त, नाम पो नथोकेको त छानबिन त हुनुपर्ने त भनेकै छैन त रिपोर्टमा।
हो।
त्यसैले यसलाई अन्यथा लिनुपर्ने अवस्था रहेन
मान्छे यो घटनाले के बुझ्ने? अब हाई प्रोफाइल नेताहरू, मन्त्री, प्रधानमन्त्री, अब कोही बाँकी छैन, कानुनको दायराभन्दा कोही बाँकी छैनन् भन्ने यो सरकारले यो पुष्टि गर्न खोज्यो।
हो। यसलाई
अधिवक्ता चाहिँ कसरी हेर्नु ठ्याक्कै भन्नाले अब भ्रष्टाचारका फाइलहरू, अरू काण्डका फाइलहरू पनि खुल्छन्।
हो जनकजी
अब त्यो आशा, अब आशा गर्ने ठाउँ छ अब यो सरकारबाट।
जनकजी 2047 पछि जब प्रजातान्त्रिक व्यवस्था आयो, बहुदलीय व्यवस्था आयो, त्यसपछिको यो पार्टी कब्जा गर्ने, पार्टीमा मात्रै केही दुई चारवटा नेताको हाली मलिउने, कहिले एउटा सत्तामा जाने कहिले अर्को जाने, तर सबैले सबैलाई सहयोग गर्ने यो।
हो हो।
र हामीले चाहिँ यहाँ सत्तामा बसेर हामी भ्रष्टाचार पनि गर्न सक्छौँ, व्यतिथि गर्न सक्छौँ, कसैले हामीलाई छुन सक्दैन भन्ने जुन दम्ब थियो र त्यसैको कारणले पनि 2047 सालदेखि अहिलेसम्म प्रधानमन्त्री स्तर कोही पनि अनुसन्धानको दायरामा आएको थिएन, छानबिन भएको थिएन। आज एउटा के देखाइयो भने हेर, जनता सचेत भएपछि, प्रजातान्त्रिक पद्धतिले सही रूपमा काम गर्न थालेपछि कुनै पनि व्यक्ति अनुसन्धानको दायराबाट आउन सक्दैन। हिजो आउँथ्यो, आउने ठाउँ थियो, प्रधानमन्त्री पनि अनुसन्धानको दायरा आउन सक्थ्यो, तर ल्याइएन, किनभने उनको पहुँच प्रभावले गर्दाखेरि। आज के देखाइदियो भने, यसले एउटा मेसेज के देखाइदियो भने अब यदि कानुन मिचिन्छ र कानुनको दुरुपयोग गरेर सत्तामा बसिन्छ भने कुनै पनि दिनमा अनुसन्धानको दायरा आउँछ, चाहे त्यो प्रधानमन्त्री होस् चाहे त्यो राष्ट्रपति होस्, कानुनको अगाडि सबै समान भनेर एउटा मेसेज पनि दिएको छ। तर यति भन्दै गर्दामा अब त्यो कङ्गारो अदालत भन्छ कि कङ्गारो अदालत भनेको केही नभने एउटा ठोक यो अपराधी हो भने अचानक गरेर कारवाही गर्ने कङ्गारो अदालत भन्छ। त्यसलाई डेमोक्रेटिक पद्धतिले कङ्गारो अदालतलाई मान्यता दिँदैन। तर त्यसै हुनाले यति हुँदै गर्दा पनि चाहे दोषी नै भयो, रिपोर्टमा भन्ने पनि केपी शर्मा ओली, रमेश लेखक, सार्वजनिक सबैलाई कानुन सम्मतले गर्छ भने प्रमाणले दोषी देखिन्छ भने सजाय दिनुपर्छ, दोषी दिएन भने सजाय कम पनि गर्नुपर्छ, सजाय नहुन सक्छ। दोषी नछुट्ने, निर्दोष नपर्ने हिसाबले अनुसन्धान हुनुपर्छ। त्यही हो।
आज राणाहरू पनि पक्राउ पर्ला अथवा भन्नाले उनीहरूको पनि फाइल खुल्ला त?
अब यो नाम नलिउन, कुनै पनि व्यक्ति पदमा, सार्वजनिक पदमा बसेर राज्यमा बसेर हर्ताकर्ता भएका व्यक्ति निर्णय गरेका छन्, आदेश दिएका छन् भने ती पदमा बसेका व्यक्ति सबैको फाइल खुल्छ। फाइल खोलेपछि यति हो, तपाईँ यो त सानो एउटा चित्र मात्रै हो। यसले के देखाएको छ भने सरकार चाहिँ भ्रष्टाचार न्यूनीकरणमा शून्य सहनता राख्नुपर्छ भने कारबाही अगाडि बढिसक्यो। अब धेरै फाइलहरू खुल्छन् र धेरै फाइल खुलेपछि तपाईँ भ्रष्टाचारको उग्रता यति देख्नुहुन्छ कि जनता त यो त केही पनि होइन ए भन्ने पनि दिन आउँछन्।
हो हो हो।
त्यसैले अहिले धेरै आज भर्खर भएको छ। यति भन्दै गर्दा आज कानुन सम्मत रूपबाट थुन्नु पर्दा भन्ने त म अहिले पनि मान्यता राख्दिनँ। कुनै पनि अभियोग लागेको व्यक्तिलाई बाहिर राखेर अनुसन्धान गर, तर अनुसन्धान निष्पक्ष हुनुपर्छ, छुट्नु हुँदैन। यदि दोषी छ भने पनि भन्छु, तर अनुसन्धान गरेर थुनामै राख्न पाउने होइन, थुनामा राख्ने प्रतिशत हो भन्ने त म अर्थ लाग्दैन।
मान्छे गृहमन्त्री अब जो सुदन गुरुङ भन्नुभएको छ नि, उहाँको यो एक्सन अथवा भनौँ न कसरी हेर्नुभयो यो भन्नाले उहाँको नियुक्तिलाई लिएर पनि कतिपयले अपरिपक्व मान्छेलाई नियुक्त गरियो पनि भनेर आलोचना गर्छन्, कसरी हेर्नुभयो?
अब यसो हेर्दाखेरि धेरै मान्छे यङ छ, गृहमा आउनुपर्ने मान्छे होइन, अलिक परिपक्व म्याच्योर भएको मान्छे आउनुपर्छ, ऊ यङ छ भनेर विरोध गर्ने छ।
हो
तर अब उसको कसी उसले के गरेको छ, प्रतिशोधपूर्ण तरिकाले गरेको छ कि कानुन सम्मतिले गरेको छ कि केही गर्ने हुटुटीले गरेको छ भन्ने कुरा आज टुङ्गा 2-4 दिनको गतिविधिले कसरी अनुसन्धान अगाडि बढ्छ, कसरी उसले चाहिँ निर्देश दिन्छ, ती कुरा समग्र नहेरिकन आजको आजै एकै घन्टामा चाहिँ हामी मूल्याङ्कन नगरौँ।
हो। ए त्यो हतार हुन्छ होइन?
हतार हुन्छ। तैपनि एउटा खुसी मलाई के लाग्यो जनकजी भने यति घटनाक्रम हुँदा जनताहरू यति सजग भएर हेरिरहेको छ नि, यति खबर यो राम्रो पक्ष होइन र भनेको।
हो हो हो।
अब यसले गर्छ
होइन, प्रत्येक पल पल के भइरहेछ भनेर निकै चासोको साथ हेरिरहेछन् अहिले त।
अनि यो भने यसले के गर्छ भने पोजिटिभ के ल्याउँछ भने यो अनुसन्धान गर्दा पनि दुरुपयोग हुँदैन, प्रहरीको दुरुपयोग हुँदैन, प्रमाणको चाहिँ नचाहिँदो दुरुपयोग पनि गरिँदैन, निष्पक्ष स्वतन्त्र सही ढङ्गबाट अनुसन्धान हुन्छ र अनुसन्धान अगाडि बढ्नु पनि पर्छ भन्ने कुरा त मान्यता गर्यो नि त। र सरकारले पनि अब लापरवाही गर्ने छुट सरकारले पनि छैन, त्यहाँ चाहिँ बदलाको भावना अगाडि छैन।
हो, होइन, दुई तिहाईको सरकार हो नि त यो त, होइन? करिब करिब मान्छे युवाहरूको आशा भरोसा टुट्न नदिनको लागि पनि यो सरकार सफल हुनुपर्ने अथवा राम्रो काम गर्नुपर्ने बाध्यता छ।
त्यति भन्दै मलाई विश्वास बालेन शाहको विगत हेर्दाखेरि उसको सोच हेर्दाखेरि रवि लामिछानेको पार्टीले हेर्दाखेरि मैले अहिले बेनिफिट अफ डाउट दिनैपर्छ। यिनीहरू रुल अफ ललाई मान्यता गरेर अगाडि बढ्छन् र त्यहाँ पढे लेखेका थुप्रै छन्। सुदन गुरुङ मात्रै त होइन नि यो देश चलाउँदा, प्रधानमन्त्री बालेन शाह अन्तर्गत हो नि सुदन, सुदन छ, अर्थमन्त्री छ, अरू मन्त्रालय छ, गृह मन्त्रालय छ, सबैको यो चाहिँ प्रजातान्त्रिक नीतिमा संसदीय पद्धतिमा भएको क्याबिनेट भनेको चाहिँ यो चाहिँ सहकार्यमा संयुक्त रूपमा छ नि, एउटाले गर्दा अरूलाई असर पर्छ, अरूले गरेको असर पर्छ।
हो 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 कम्बिनेसन संयोजनबाट।
उनीहरूले भोलि सुदन गुरुङले गर्दा गलत तरिकाले काम गर्न थाल्यो भने प्रधानमन्त्री क्याबिनेटमा अरू मन्त्रीलाई पनि त असर पर्छ नि। त्यसैले यो सामूहिकतामा चल्ने हुनाले चिन्ता नगर्नुहोस्। यो केवल सुदन गुरुङको मात्रै चाहनाले होइन, यो त क्याबिनेटमा पास गरेर र त्यो कार्यान्वयन गर्ने सन्दर्भमा गरेको हुनाले आजै नै भोलि नै एकैचोटि हामी आक्रोशित नहौँ। यो सही तरिका चलेको छ कि गलत तरिका चलेको छ कि या प्रतिशोध लिने हिसाबले गरेको छ भनेको दुई चार दिनको गतिविधि थाहा भइहाल्छ नि।
एकाएक बालेन प्रधानमन्त्री बने होइन अधिवेशन, त्यो हामी अन्त्यमा कसरी हेर्नु यो भन्नाले बालेन प्रधानमन्त्री बन्ने भन्ने हुन त मान्छेहरूले युवाहरूले कल्पना त गरेको थियो होला, तर कतिपयको लागि त यो सपना थियो।
एकाएक होइन, होइन कसरी एकाएक
तर बालेन प्रधानमन्त्री हिजो जसरी नियुक्त हुनुभयो नि, कसरी हेर्नुभयो? तपाईँलाई अलिकति विश्लेषणात्मक क्वेसन पनि मैले सोध्न चाहेको।
होइन यो त्यो बालेन प्रधानमन्त्री हुन्छ भन्ने कुरा त अस्ति चाहिँ जब प्रत्यक्षमा 125 समानुपातिमा ल्याएपछि त नेपालको संविधानको चाहिँ प्रतिनिधि सभाको पद्धतिले, सङ्घीय पद्धति, प्रजातान्त्रिक पद्धतिले र संसदीय पद्धतिमा के छ भने मान्छेको पपुलारिटीले प्राइम मिनिस्टर हुने होइन, मान्छेको योग्यताले मात्रै हुने होइन।
ए ए
प्रधानमन्त्री हुनलाई संविधानको धारा 76 1 अनुसार संसदीय जस्तै भए पनि, जस्तै क्षमता भए पनि संसदीय दलको नेता भयो भने त्यो चाहिँ स्वतः प्रधानमन्त्रीमा नियुक्त हुन्छ, किनभने बहुमत ल्याएकै छ।
हो हो
र संसदीय दलको जब चाहिँ बालेन शाहलाई नियुक्त गरियो त्यो बेलामा उनी अलि प्राइम मिनिस्टर भए। त्यसैले रातारात 81 भएको होइन, चुनाव लड्दैमा बालेनलाई हामी बहुमत ल्यायो भने हामी प्रधानमन्त्री बनाउँछौँ भनेर घोषणा गरेर हिँडेकै हो।
हो।
बहुमत ल्याएको 15 दिन अगाडि हो। हिजो त सकपतमा त खाएको, कहाँ एकैचोटि एकाएक रातै नै प्रधानमन्त्री भयो भनेर हामीले विश्लेषण गर्नु मिल्ला र?
तर यो नेपालको राजनीति इतिहासमा त अहिलेसम्मकै कान्छो 46 सालको भनेपछि अहिले 35-36 वर्ष त हुनुभयो उहाँ होइन, भनेपछि त अहिलेसम्मकै कान्छो प्रधानमन्त्री बन्यो। इतिहासले एउटा नयाँ रेकर्ड लगायो। छोटो समयमा राजनीतिमा आएको, छोटो समयमा मेयरबाट एकैचोटि प्रधानमन्त्री, धेरै इतिहास रेकर्ड राख्नुभयो के, इतिहास रेकर्ड राख्नुभयो उहाँले।
धेरै होइन हो राख्यो, इतिहासको रेकर्ड राख्यो। पहिलो रेकर्ड यो मिश्रित निर्वाचन प्रणाली प्रत्यक्ष र समानुपातमा कहिले पनि बहुमत आउँदैन, एउटा पार्टीको एउटा त्यो तोडियो।
हो भन्ने थियो, हो त्यो बासै चिर्यो। हो
अर्को जनताले पार्टी नबदले पनि मत बदलेर आफ्नो पार्टीलाई हराउन सक्छ भन्ने टुङ्गो लाग्यो।
हो हो राष्ट्रबाट पहिलो प्रधानमन्त्री बन्यो।
किनभने मैले एउटा मेरो आफ्नै गाउँ नवलपरासीमा छ, एउटा वडामा नेपाली कङ्ग्रेसको 200 जना सक्रिय सदस्य भोट हाल्दाखेरि गन्दाखेरि 130 मात्र आयो, 70वटा बालेन गयो।
हो हो
सक्रिय सदस्यले पनि बालेन त्यही घन्टेलाई भोट हालेको छ भने त अरूले छैन। त्यसैले बाहिर भाषण गर्दा चाहिँ कङ्ग्रेस भनेर हिँड्ने, एमाले भनेर हिँड्ने, भोट हाल्दा घन्टी हाल्यो।
हो
क्रस भोटिङको पद्धति जुन कुरा मैले बारम्बार भन्ने गरेको थिएँ, अब मतदाताले जिम्मेवारी।
हो
त्यसैले यो निर्वाचनले अर्को ऐतिहासिक के गर्यो भने आफ्नो जिम्मेवारी सही ढङ्गबाट पुर्यायो। म एमाले हुँ होइन, एमाले भनेर 4 चोटि भोट दियो, यसले चाहिँ त्यही दम्बले गर्दा देश बन्न सकेन, म भोट घन्टीलाई दिन्छु भन्यो।
हो हो
कङ्ग्रेस मैले मेरो 3 पुस्तासम्म मैले कङ्ग्रेस दिएको, म कहाँ भोट चाहिँ अरूले छोड्न सक्छु भनेर जुन मान्छे त्यो होइन। यसरी भोटको लापरवाही गर्दा हामीलाई नै यो देश खत्तम हुँदैछ, हामी नै प्रताडित हुनुपर्दछ होइन। भोट घन्टी यसरी आएको घन्टी हुनाले यसले नयाँ रूप देखाएको छ। अब युवा पुस्ता आयो, अर्को कति छ कति छ सबभन्दा बढी अहिलेसम्मको इतिहासमा यति यङ 40 वर्षभन्दा मुनिका यङ भएको प्रधानमन्त्री या मन्त्रीपछि यही हो।
हो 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 हो
अर्को हामी महिला सशक्तिकरण भन्छौँ, एक तिहाईको प्रतिनिधि हुनुपर्छ प्रतिनिधि भन्छौँ।
हो
अर्को एउटा ऐतिहासिक के भने आज पहिलोचोटि यो क्याबिनेटमा 1/3 महिला मन्त्री हुनुहुन्छ, वादीको पनि छ।
वादी समूहको पनि प्रतिनिधित्व गर्ने हो।
भन्दाखेरि यो परिवर्तनका कुरा हुन्। मर्निङ सोज the day भने जस्तो यो त्यो सुरुवात यसले नयाँ आउनुपर्छ। तर यति भन्दै गर्दा पुनः हाम्रो अहिले चाहिँ बालेन शाहजी र उहाँका क्याबिनेट भएको मान्छे मात्तिनु हुँदैन, पात्तिनु हुँदैन।
हो हो
जिम्मेवारी ढङ्गबाट जनताको चाहना आकाङ्क्षा अनुसार नियम र पद्धतिमा बसेर इमान्दारिता राख्यो भने यो देश अगाडि बढ्यो। यति नै हो।
हजुर। अब जस्तो नेकपा एमालेको सचिवालय बैठकले चाहिँ यो केपी ओलीको पक्राउको विषयलाई लिएर चाहिँ सशक्त कानुनी र राजनीतिक प्रतिवाद गर्ने भन्ने निर्णय गरेको छ, कसरी हेर्नु? र सँगसँगै केपी ओली चाहिँ अहिले टिचिङ अस्पताल महाराजगञ्जमा स्वास्थ्य परीक्षण क्रममा चाहिँ मल्टिपल हेल्थ इस्यु देखिएको कारण चेस्ट पेन भएको अन्य कुराहरू होइन भएका कारण चाहिँ अहिले 501 बेड नम्बरमा भर्ना गरिएको भन्ने कुरा आयो। यो उच्च राजनीतिक पदस्थ कर्मचारीहरू चाहिँ खालि त्यो के के बहानामा हस्पिटलमा बस्ने, हिरासत छल्ने भनेर पनि आरोप लाग्ने गर्छन्। हुन त उहाँको स्वास्थ्यमा समस्या पनि भयो होला, यसलाई चाहिँ कसरी हेर्नु ठ्याक्कै?
अब सुन्नु न, अब हाम्रो नेपाली जनता विवेक नभएका आँखा चिम्लेर मूर्ख हुन् र केपी शर्मा ओली 75 वर्ष पुग्नु भएको छ, उहाँ तेस्रोचोटि किडनी फेलियर भएर ट्रान्सप्लान्ट गरेको मान्छे हो, औषधि खानुहुन्छ, उहाँको स्वास्थ्य त खराब छ नि, त्यो लानु पनि खराब कानुन सम्मतै हो। स्वास्थ्य बिग्रिएको कारणले कुनै मुद्दालाई अभियोग लाग्यो भने स्वास्थ्य बिग्रे पनि अनुसन्धानमा बस्नुपर्छ, प्रहरी हिरासतमै बस्नुपर्छ, अस्पतालमा लानु हुँदैन भनेर ल्याएको छ र त्यसैले उहाँको जेन्युन छ। रमेश लेखकको त गएको छैन नि, किन उनको स्वास्थ्य बिग्रिएको छैन।
हो, काङ्ग्रेसले त अहिलेसम्म केही निर्णय गरेको छैन।
त्यसैले त्यसलाई स्वाभाविक कुरा हो, यसलाई पनि अर्थ यहाँ पनि राजनीति गर्नु हुँदैन।
हो।
ए अरू भए थुनेर बस्थ्यो, केपी शर्मा ओली भएकोले चाहिँ गरेर छोड्यो, यो प्रतिवाद नभनौँ। स्वास्थ्य नै जेन्युन होला। भोलि डक्टरले भोलि स्वास्थ्य, अब हिजोको जस्तो डक्टर पनि त होइन नि, नेताले आयो भने जे पनि लेख्दैन अर्को हुँदैन, उनीहरूले पनि हेरेर त्यो त भोलि अब त
ए हो, भन्नाले यसमा चाहिँ शङ्का गर्नुपर्ने ठाउँ छैन।
जनताको यो देश अब जनताको विश्लेषण निर्देशनमा छ कि भोलि डक्टरले पनि रिपोर्ट लेखेर के हो भनेर लेख्नु, उसको रिपोर्ट पनि थाहा छैन।
के
त्यसैले जनताले भोलि केपी शर्माले जाँदा होइन त उहाँलाई चाहिँ अहिले हस्पिटल राख्नुपर्ने अवस्था छैन,
हस्पिटल हुँदा हुँदै अनुसन्धान त अगाडि बढ्छ होइन, उहाँ
अनुसन्धान त रोकिँदैन। उहाँ हस्पिटलमा बस्यो भने त प्रहरीले हिरासतमै बस्या हो नि त, हस्पिटल निगरानीमै, प्रहरी निगरानीमा हस्पिटलमा बस्या हो, तर हिरासतमै बसेको मानिन्छ, प्रहरी हिरासतमै हो मानिन्छ।
निगरानी नै गरिरहेको छ। एमालेको प्रतिवादलाई चाहिँ कसरी हेर्नु? तिनीहरू सशक्त राजनीति र कानुनी प्रतिवाद गर्ने निर्णय गरेको छ।
त्यो मैले अहिले नै बोलिसकेँ नि, अब यसको लागि मैले जवाफ दिइसकेँ। र मैले हलेदो भनेपछि कोट्याइराख्नु पर्दैन कि, हलेदो भनेपछि हलेदो कोट्याएर हो कि भने दाँच्नै पर्दैन भने जस्तो यो प्रतिशत हो, होइन विरोध गर्नु पर्दैन भनेको उहाँहरूले हिजो रवि लामिछानेको घटनाक्रममा जुन कुरा बोलेको छ त्यो एकचोटि आफैले बोलेको चाहिँ मिडियामा भएका चाहिँ टेप रेकर्डहरू भिडियो हेरेर त पुगिहाल्नु, मैले किन जवाफ दिनु, जुन कुरा प्रशस्त आइरहेको छ मैले बोलेँ र त्यसको लागि मैले पहिले नै टुङ्गो लागेको हुनाले म दोहोऱ्याइ दोहोऱ्याइ बोल्न चाहँदैन।
केपी ओलीको स्वास्थ्यबारे केही भन्नुहुन्छ अब थप?
कसको के भन्छ, जे भए पनि कुनै मान्छे अपराधी भयो भने के डक्टरले औषधि नगर्ने हो र?
केपी ओलीको स्वास्थ्य
ज्यान मुद्दा लगाएको छ, कुनै गोली हानेर कुनै डकैत गरेको छ, उसले गोली हान्दाखेरि दुईवटा मान्छे मऱ्यो, उसलाई पनि प्रहरीको गोली लाग्यो भने यसले मान्छे मारेको हो, डकैत हो, यसलाई औषधि गर्नु हुँदैन भने हस्पिटल लाँदैन र?
होइन क्या, कोही कोहीले चाहिँ मान्छेहरूले हिजो पक्राउन नपर्दासम्म केही नहुने, आज रातारात कसरी बिरामी भयो होला त उनी भनेर पनि प्रश्न गरे क्या सामाजिक सञ्जालमा।
मानवीयता भन्ने कुरा केही होइन। तर हेर्नु, मैले कसैको पक्ष लिएर बोल्ने, कसैको विपक्षमा आएको होइन। मैले तपाईँको चाहिँ मिडियामा धेरै ठाउँ मैले आफ्नो यही प्रस्तुत गरेको छु।
हो।
म आज केपी शर्माको हकमा उहाँको स्वास्थ्यको बारेमा दुविधै गर्न चाहँदैन। उहाँ स्वास्थ्य बिग्रेको बिग्रिनु पनि सक्छ। आज बिहान चाहिँ तपाईँ 98 ब्लड प्रेसर हुन्छ, भोलि एकचोटि 225 पुगेर सुगर पनि बढ्न सक्छ दिनभरिमा।
हो,
अनि ए बिहान चाहिँ ठिक थियो, बेलुका चाहिँ बढेको होइन भन्नु मिल्छ र? स्वास्थ्यको होइन, स्वास्थ्य त्यसैले स्वास्थ्य उहाँको खराबै छ, स्वास्थ्य खराब भएको हुनसक्छ, हस्पिटलमा राख्नु गलत कुरा होइन।
स्वास्थ्यलाई अनावश्यक राजनीति नगरौँ है।
तर हस्पिटलमा त्यो अनुसन्धानमा पुलिस हिरासतमा बच्नेको उद्देश्यको लागि गएको होइन कि रियल स्वास्थ्यकै चेकको लागि गएको र स्वास्थ्यको त्यहीँको आवश्यकता अनुसार हस्पिटलमा बसेको हुनु पर्यो। खालि त्यसलाई म्यानिपुलेट हो।
उहाँको पहिला पनि मृगौला प्रत्यारोपण त्यही टिचिङको 501 नम्बर कोठाबाटै भएको रहेछ।
किनभने रवि लामिछानेले त, रवि लामिछाने बिरामी हुँदाहुँदै पनि उसले त हस्पिटल जान चाहेन नि।
हो
उसले के भने म एउटा सिद्धान्त र आचरण लडेको हुँ, वास्तविक रूपमा उहाँ चाहिँ भोलि बेहोसै भएर चल्नै नसक्ने, किडनी नै खराब भएको भए त उहाँ हस्पिटल जानु भने पनि लान्थ्यो नि त प्रहरीले।
हो हो हो।
त्यसैले म जान्छु हस्पिटल जाने नजाने कुरा चोइसको कुरा होइन, आवश्यकताको कुरा हो। स्वास्थ्यलाई दिँदैन भने जानुपर्छ। खालि ठुलो पदमा छ, उप प्रधानमन्त्री, प्रधानमन्त्री, गृहमन्त्री भएको कारणले उहाँलाई स्वतः नै हस्पिटल गएर अनुसन्धान गरेर हस्पिटलमा बस्छ भन्ने चाहिँ होइन। जुन प्रवृत्ति हिजो थियो, ठुल्ठुला भ्रष्टाचारमा मुछेका मान्छेहरू चाहिँ स्वास्थ्य बाँधेर जानै नपरे पनि हस्पिटलमा दुरुपयोग गरेको थियो, त्यो दुरुपयोग चाहिँ रोकिनुपर्छ भन्ने।
मान्छे आज त शनिबार हो, भोलि आइतबार मात्रै उहाँहरूलाई म्याद थपको लागि लगिन्छ होला है।
र अझ लानै पऱ्यो नि, 24 घन्टाभन्दा बढी त राख्नै पाइँदैन किन आज।
हस् हस्, महत्त्वपूर्ण संवाद, धन्यवाद।
हस्।